Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद बैठकले भारत र चीनसँगको सीमा नाका एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान 10 बजेदेखि नाकामा आगमन बन्द गरिने एक मन्त्रीले जानकारी दिएका छन्। भारतमा कोरोना भाइरस संक्रमित बिस्तारै हुँदै जाँदा सरकारले यस्तो निर्णय गरेको हो। कोरोना महामारी रोकथामका लागि 50 करोड रुपियाँको कोष पनि स्थापना गर्ने निर्णय गरिएको छ। सो कोषमा सबै मन्त्रीले एक महिनाको तलब सहयोग गर्ने निर्णय गरेका छन्। सो कोषमा इच्छुक सबैले सहयोग गर्न सरकारले आह्वान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले अत्यावश्यक सेवा नियमित सञ्चालन गर्ने निर्णय पनि गरेको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्साको वीरगञ्ज महानगरपालिका शिवकुमार रुङ्गटामा कोरोना भाइरस संक्रमण भएको आशंका गरिए पनि उनको रिपोर्ट नेगेटिभ आएको छ। वीरगञ्ज आदर्श नगरका 52 वर्षीय शिवकुमार रुङ्गटामा यसअघि कोरोना संक्रमित जाँचको रिपोर्ट पोजिटिभ आएको भने पनि आइतबार साँझको रिपोर्टले नेगेटिभ देखाएको हो। भारत पटनाको Rajendra Memorial Research Institute of the Medical साइन्सले आइतबार साँझ शिवकुमारमा कोरोना संक्रमण नभएको रिपोर्ट दिएको हो। आइतबार परिवारका सदस्यले पर्साका प्रमुख जिल्ला अधिकारी र वीरगञ्जका एसपी पटनामा उपचार गरिरहेका शिवकुमारमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको जानकारी दिएपछि वीरगञ्ज महानगरको आकस्मिक बैठक समेत बसेको थियो। वीरगञ्ज आदर्श नगर स्थित शिवकुमारको घरमा डीएसपी गौतम थापाको नेतृत्वमा एक प्रहरी टोली पठाइएको थियो, जसले परिवारका सबै सदस्यलाई सेल्फ क्वारेन्टाइनमा बस्न भनेको थियो। पछि वीरगञ्जका मेयर र प्रमुख जिल्ला अधिकारीको टोली र महानगरको स्वास्थ्य टोली पनि शिवकुमारको घर पुगेको थियो। पर्साकी एसपी गङ्गा पन्तले भारतको बिहार स्थित पटनाको अस्पतालमा उपचार गराइरहेका शिवकुमारलाई कोरोना संक्रमण भएको जानकारी पारिवारिक सदस्यले दिएको बताएकी थिइन्। पारिवारिक सदस्यका अनुसार केही वर्षअघि शिवको मृगौला प्रत्यारोपण गरिएको थियो। वीरगञ्जकै हेल्थ केयरमा उपचार गराइरहेका उनलाई थप उपचारका लागि पटना लगिएको हो। शिवकुमारलाई कोरोना संक्रमण भएको खबर भने परिवारकै सदस्य पर्सा प्रशासन र प्रहरीलाई दिएका थिए। शिवकुमारका भाइ सुरेश रुङ्गटाले दाईलाई कोरोना भाइरस संक्रमणको भएको सुनेपछि सिडिओ र एसपीलाई फोन गरेर सूचना दिएको बताए। सुरुमा कोरोना संक्रमण भएको भन्ने आएपछि मैले सिडिओ, डिएसपी र चेम्बरमा फोन गरेर जानकारी दिएको हुँ। त्यसपछि धेरैतिरबाट फोन आयो र हामीलाई दिउँसैदेखि घरमै क्वारेन्टाइनमा राखियो। सुरेशले सोमबार राति दोस्रो रिपोर्ट आएपछि भने अहिले फेरि नेगेटिभ रिपोर्ट आएको भनेर पटना अस्पतालबाट फोन आउँदा खुसी लाग्यो। यसअघि परिवारका सदस्यलाई उद्धृत गर्दै वीरगञ्जका एसपी र महानगरपालिकाका अधिकारीले दिएको सूचनाका आधारमा तयार पारिएको रिपोर्टलाई यहीँबाट हामी सच्याएका छौँ। नेपालमा कोरोना देखियो भन्ने समाचारमा अहिले नेगेटिभ आएको भन्ने देखिएको छ।